नमस्कार, म मोरङबाट युवा किसान विजय सापकोटा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विगत 10 वर्षदेखि च्याउ खेती र च्याउको बिउ उत्पादनसँग सम्बन्धित सम्पूर्ण कामहरू गर्दै आइरहेको छु। आज मसँग ललितपुरको इमाडोलमा विजय कृषि फर्म र मोरङको सुन्दर हेरचाहमा एमबिसी प्रोडक्सन नामक कृषि कम्पनी मार्फत च्याउ खेती, च्याउको बिउ उत्पादन, च्याउ उत्पादन गर्न लाग्ने सम्पूर्ण कच्चा पदार्थहरू, यसको प्रविधि र सिपका लागि चाहिने तालिम, परामर्श र आवश्यक उत्प्रेरणा जगाउने कामहरू, यसका सम्भावनाहरू खोजी गर्ने कामहरू गर्दै आइरहेको छु। आज मसँग देशभरि 300 जनाभन्दा बढी किसानहरू जोडिएर काम गरिरहनु भएको छ भने प्रत्यक्ष रूपमा मैले मोरङ र ललितपुरमा गरेर 20 जना भन्दा बढीलाई रोजगारी दिएको छु। तर विगत केही वर्ष अगाडि मेरो मोरङको ठुलो च्याउको फार्म हाउस आगलागी भएर ठुलो क्षति भयो। त्यो कारणले गर्दाखेरि मलाई एउटा लामो समय फेरि व्यावसायिक चाहिँ एउटा वातावरणमा फर्किनका लागि धेरै चुनौतीहरू मोल्नु पर्यो। फेरि म अहिले व्यावसायिक स्तरमा आएर फेरि काम गरिरहेको छु, व्यवसायलाई निरन्तर अगाडि लगिरहेको छु, अगाडि बढाइरहेको छु भने आज म नेपालको ठुला कृषि व्यवसायीहरूमध्ये त्यो स्केलको व्यवसाय म गर्न सफल भएको छु र आज मैले वार्षिक 1.5 करोडभन्दा बढीको कारोबार गर्न सफल भइरहेको छु भने अब आगामी दिनहरूमा यो एउटा महत्त्वपूर्ण सम्भावना भएको क्षेत्र हो। नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि नेपालमा धेरै यी त्यस्ता कच्चा पदार्थहरू छन् जो कृषि उपजहरू हामीले खेती गरिसके पछाडि त्यसै खेर गइरहेका छन्। ती खेर गइरहेका कच्चा पदार्थ पराल, छ्वाली, खोया, खोस्टा, नल लगायत सम्पूर्ण कच्चा पदार्थहरू हाम्रो स्वयं स्थानीय स्तरमै उपलब्ध हुन्छन् र ती खेर गइरहेका छन्, ती डढाइएर फालिन्छन्। ती चिजहरूलाई हामीले साधारण चाहिँ तरिकाले खेती गरेर हामीले बहुमूल्य च्याउहरू उत्पादन गर्न सकिन्छ। हामीले भ्यालुएबल चाहिँ उत्पादन गरेर हामीले त्यसको मूल्य अभिवृद्धि गर्न सकिन्छ। त्यसले ग्रामीण स्वरोजगारको सिर्जना त गर्छ नै, यो एउटा पौष्टिकताले भरिपूर्ण खाद्य पदार्थ तरकारी बाली भएको कारणले गर्दाखेरि हाम्रो जस्तो गरिब मुलुकको लागि यो एउटा पोषणको राम्रो र गतिलो माध्यम पनि हो। यही कारणले गर्दाखेरि आज म र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जो कृषि क्षेत्रमा आउन चाहनुहुन्छ, जो खेती गरिराख्नु भएको छ, जो व्यावसायिक खेतीमा संलग्न हुनुहुन्छ, उहाँहरूलाई च्याउ खेतीका लागि व्यावसायिक प्रेरणाका लागि, व्यावसायिक तालिमका लागि म निरन्तर अभियान सञ्चालन गरिरहेको छु व्यावसायिक रूपमा। र अब आउँदा दिनहरूमा मैले आफ्नो व्यवसाय मार्फत नेपालका कुना कन्दराहरूमा, ग्रामीण भेगहरूमा निरन्तर रूपमा यो व्यवसायलाई व्यवस्थित तरिकाले व्यावसायिक रूपमा ग्रामीण स्वरोजगारको महत्त्वपूर्ण खम्बाको हिसाबले र स्वरोजगारको गतिलो माध्यम बनोस् भन्ने हेतुले, आर्थिक समृद्धिको एउटा खुड्किलो बनोस् हेतुले भन्ने हेतुले म यो व्यवसायलाई व्यावसायिकरण मात्रै होइन, नाफामुखी मात्रै होइन, यसलाई चाहिँ सेवामुखी हिसाबले पनि र यसलाई कृषिको रूपान्तरणका लागि पनि म काम गर्नेछु भन्ने बाचासहित यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते।